नमस्कार, म सुजन आचार्य यहाँहरूलाई सम्पूर्णलाई एकमुष्टमा स्वागत गर्न चाहन्छु मेरो फेसबुकको मित्रहरूलाई। आज मैले केपी खनाल भाइसँग लाइभमा आएको छु। सँगै हामीले भर्खरै आज धेरैजनाले भन्नुभएको र धेरैजनाको प्रतीक्षाको फललाई आजबाट हामीले चाहिँ त्यो प्रतीक्षा गरिरहेको प्रतीक्षाको फल अब तपाईँहरूको सामु लिएर आउँदैछौँ।
हजुर,
धेरैले भन्नुभएको थियो सुजन चाहिँ किन केपी भाइको अन्तर्वार्ता नलिनु भएको, किन केपी भाइको विषयमा केही नबोल्नु भएको भनेर धेरैले भनिरहनु भएको थियो।
पक्कै पनि हजुर
आज मैले केपी भाइलाई भर्खरै हामीले अन्तर्वार्ता पनि सकेको छौँ होइन।
सक्यौँ। एकदमै रोचक अन्तर्वार्ता छ। सुजन आचार्य दाइले पछिल्लो समयमा फर्स्ट टाइम लग्नु भएको छ यो अन्तर्वार्ता, र यो अन्तर्वार्तालाई सकेसम्म हेरेर माया गरेर आफ्नो मनमा राखिदिनु होला, किनकि यो फर्स्ट एपिसोड हो जसले चाहिँ निकै नै रोचक छ। यसलाई चाहिँ हेरेर थाहा हुनेछ।
कार्यक्रम आज बेलुका आउनेछ 7 बजे डिसीटिभीबाट, यो हेर्न नभुल्नु होला पनि भन्न चाहन्छौँ।
हजुर
अब आउँदो दिनमा क्लिन काष्ठमण्डप महाअभियानको भावी योजनाहरू के छन्, आउँदो दिनमा क्लिन काष्ठमण्डपले अब के के गर्नेछ काठमाडौँमा भन्ने सम्पूर्ण विषयहरू हामीले त्यो अन्तर्वार्तामा समावेश गराएका छौँ।
हजुर,
यहाँ कमेन्टहरू पनि आएको छ, म कमेन्टहरू पनि अलिअलि पढ्न चाहन्छु। सुमन पलजीले हाई भन्नुभएको छ, शशाङ्क सुवेदीजीले शशाङ्क सुवेदीजीले हेलो ब्रो भन्नुभएको छ, रोबर्ट रक इन्द्रजीले हेलो भन्नुभएको छ, प्रमोद अधिकारीजी राम्रो छ भन्नुभएको छ।
उहाँहरूले टाढा बसेर पनि हाम्रो भिडियोलाई लाखौँ नेपालीको मन कहाँ पुर्याइदिनु भएको छ। 2 बजे राति गर्दाखेरि मान्छे 500-600 जनाले हेरिरहनु भएको थियो, अहिले 27 जना हुनुहुन्छ। उहाँहरू टाढा बसेर पनि हामीलाई अझै माया र हौसला दिएर लाखौँ नेपालीको मनमा पुर्याइदिनु भएको छ। खुसी लाग्यो। 27 गते तपाईँ आउन नपाए पनि यहाँ हामीलाई सपोर्ट गरिदिनु भयो। 27 गते त्यो मास तपाईँहरूले ल्याइदिनु भयो, त्यसको लागि धन्यवाद दिन चाहन्छु।
27 गतेको जुन माहौल देखिएको थियो त्यो माहौल देख्दाखेरि आफूले आफैलाई पनि हुन्छ नि एकदमै अब कसरी त्यो शब्दलाई वर्णन गर्ने होइन, सोच्दै नसकेको अवस्था त्यो दिन क्रिएट भएको थियो।
हजुर हजुर,
त्यो माहौल त्यतिको क्राउडको त्यहाँ उपस्थिति थियो।
थियो।
केपी भाइलाई अब के लाग्छ त, अब आउँदो दिनहरूमा चाहिँ यही अभियानलाई यसै गरी लिएर जाँदै गर्दाखेरि के कस्ता कदमहरू अगाडि चलाउनुपर्छ जस्तो लाग्छ?
पक्कै पनि मान्छेको मन जित्ने हो। धेरै मान्छेले भन्न सक्छन् फेरि सरसफाइ अभियान झाडु मार्ने प्रोग्राम कहिले छ भन्ने पनि लाग्न सक्छ। तर हामी के भन्छौँ भने मान्छेलाई मन जिताउनको लागि हो। हामीले हप्तै पछि झाडु मारेर काठमाडौँको फोहोर व्यवस्थापन गर्न सकिँदैन। जबसम्म मन सफा हुँदैन, जबसम्म आफ्नो इच्छा शक्ति सफा हुँदैन, तबसम्म सफा सरसफाइ अभियान गर्न सजिलो छ जस्तो पनि लाग्दैन मलाई त है। त्यसैले मन सफा गर्ने प्रोग्रामतिर लागिरहेका छौँ। मन सफा गर्दै जाँदा हामीलाई चाहिने माया हौसला मिलेको खण्डमा पक्कै पनि सफा र सुन्दर हुन्छ जस्तो लाग्छ मलाई।
अब अरू कुराहरू त हामीले धेरै कुराहरू यहाँ भनिराख्नुभन्दा पनि सबै कुराहरू बेलुका हाम्रो कार्यक्रममा आइ नै हाल्छ होइन।
बेलुका निकै नै रोचक छ। अहिले पनि हेरिरहनु भएको छ, उहाँहरूले हेर्नुहुनेछ, साँझ पख प्रतीक्षा गर्नुहुनेछ।
हामीसँग अहिले 52 जना सँगै हुनुहुन्छ, 54 जना गर्दै गर्दै बढिरहनु भएको छ सबैजना। त्यही हो जुन हामीले यो क्लिन काष्ठमण्डप महाअभियानको विषयमा हामीले आज कार्यक्रममा त्यही विषयमा नै हामी समसामयिक भएर कुराकानी गरेका छौँ।
हजुर, गरेका छौँ।
म कमेन्टहरू नै पढ्न चाहन्छु। माथिदेखिकै धेरै कमेन्टहरू गरिरहनु भएको छ। माथिदेखिकै कमेन्टहरू म अलिअलि पढ्न चाहन्छु। सरोज खनालजी दुई सक्रिय युवा भन्नुभएको छ, धन्यवाद हजुर। रमेशजीले के कार्यक्रम हो प्यारो भाइहरू भन्नुभएको छ। हामीले आज केपी भाइको केही कुराहरूलाई मैले लिने कोसिस गरेको छु। मैले लिएर यहाँहरूको मार्फत यहाँहरूसम्म मेरो मार्फतबाट तपाईँहरूसम्म लाने एउटा बाटो बनाएका छौँ। आज हामीले यो अन्तर्वार्ता सायद मलाई जहाँसम्म लाग्छ भाइको र मेरो पहिलो अन्तर्वार्ता हो यो होइन।
एकदमै पहिलो अन्तर्वार्ता हो। दुई कान्छा नेपालमै अब दुई कान्छा व्यक्तिहरूले चाहिँ फर्स्ट टाइम लगेको अन्तर्वार्ता निकै रोचक छ। यसलाई चाहिँ साँझ माया गरेर हौसला दिनुहोला। सकिन्छ भने तपाईँहरूको साथ जहाँ भए पनि तपाईँहरूले दिने भनेको साथ र हौसला हो, र यो साथ र हौसला दिएको खण्डमा हामीलाई लाग्छ हाम्रा अभियानहरू, हाम्रा सार्थकता, हाम्रो अभियानलाई सार्थकता हुँदै जानेछ जस्तो पनि लाग्छ मलाई।
यहाँ कमेन्ट गर्नु भएको छ धेरै नै। रमेशजीले सम्मान गर्नुपर्छ नेपाल सरकारले यी दुई युवाहरूलाई भन्नुभएको छ।
धन्यवाद।
धन्यवाद हजुर, हामीले हाम्रो काम गरिरहेका छौँ। अझै केही काम गरिसके पछाडि त्यो सम्मान दिने पनि अलिक बेला भइसकेको छैन होइन, अझै कामहरू गर्दैछौँ त्यो एकदम त्यसको लागि धेरै धेरै धन्यवाद।
पक्कै पनि, तर पनि माया गर्नुभयो, हौसला दिनुभयो, यो तपाईँले सम्मान गर्नु नै हाम्रो लागि ठुलो कुरा हो।
एकदम
तपाईँ नै हाम्रो लागि नेपाल सरकार हो र तपाईँ नै हामी र भन्नु नै तपाईँ हो जस्तो लाग्छ।
एकदम एकदम। अरुण बेलवासीजीले साह्रै राम्रो काम, दुवैजना भाइहरूलाई शुभकामना, हामी नेपालमा नभए पनि हाम्रो साथ हुनेछ परदेशबाट भन्नुभएको छ। धेरै धेरै धन्यवाद हजुर यहाँहरूलाई पनि। म एकमुष्टमै धन्यवाद दिन चाहन्छु सबैजनालाई। एमुजीले केपी भाइ गुड जब भन्नुभएको छ, उहाँलाई धन्यवाद दिनुहोस् एकचोटि होइन।
धन्यवाद।
यहाँ
निकै नै माया दिनुभएको छ, साथ दिनुभएको छ। आगामी दिनमा पनि सम्झिनुहुनेछ, साथ दिनुहुनेछ भन्ने आशा र अपेक्षा गरेका छौँ। यो माया र साथ तपाईँहरू सँगसँगै हाम्रो माया तपाईँलाई, तपाईँको माया हामीलाई छ।
आज हामी केही अरू कसैसँग आज हामी उहाँहरूसँग पनि कुराकानी गरौँ। यहाँ भिडियो रिक्वेस्ट पनि आइरहेको छ होइन, उहाँलाई एकचोटि म इन्भाइट गर्छु है, उहाँसँग पनि कुरा गरौँ।
को हुनुहुन्छ?
आज हामी तपाईँहरू पनि हामीसँग एकछिन जोडिन सक्नुहुनेछ। केही मनमा लागेका प्रश्नहरू छन् भने यहाँहरूले पनि प्रत्यक्ष रूपमा राख्न सक्नुहुनेछ भन्न चाहन्छु।
नमस्ते।
नमस्ते।
नमस्ते हजुर।
नमस्ते दुवैलाई।
नमस्कार हजुर।
कहाँबाट को बोल्नुभयो?
दिलीप सर हुनुहुन्छ, कहाँबाट बोल्नुभयो?
हाल म इन्डियादेखि भन्नु पर्यो। इन्डियादेखि भन्नु पर्यो हाल।
हजुर,
कुन ठाउँबाट? इन्डिया कुन ठाउँबाट?
इन्डिया अन्धेरी हो, अन्धेरी बेस्ट।
अँधेरी, मुम्बईमा है अँधेरी भनेपछि।
हजुर हजुर। अनि हजुर चाहिँ कहाँदेखि हो?
ए, हामी काठमाडौँमा छौँ, तपाईँको साथ र तपाईँको हौसला पाइरहेका छौँ।
Thank you so much.
कस्तो लाग्दैछ प्रोग्राम, हाम्रो अभियान?
ठिकै छ भन्नु पर्यो। आज भर्खर पछौटे आइयो भनौँ प्रोग्रामतिर।
ए हो र।
उहाँसँग हामी जोडिँदै थियौँ, कट भएको छ, उहाँसँग हामी जोडिँदै थियौँ। यस्तै कुराकानीको लागि हामीसँग यदि सिधा रूपले केपी भाइलाई केही प्रश्नहरू राख्न चाहनुहुन्छ भने यहाँहरूले सिधा रूपले राख्न सक्नुहुनेछ। आज हामी त्यो प्रश्नको उत्तर दिनको लागि पनि उपस्थित भएका छौँ। यदि कसैले त्यसरी प्रश्नहरू राख्न चाहनुहुन्छ भने म नभए एकछिन कमेन्ट पढ्न चाहन्छु। हामी अब केही समय एकछिन लाइभमा बस्नेछौँ। यही लाइभको समयमा यहाँहरूले केही प्रश्नहरू पनि राख्न सक्नुहुन्छ।
यहाँ अरू रिक्वेस्ट पनि आएको छ।
रिक्वेस्ट आइरहेको छ, म त्यो रिक्वेस्टलाई अप्रुभ गर्न नै जाँदैछु भनौँ होइन। सबैजनाको अप्रुभ गरौँ एकचोटि, आज हेरौँ। सबैजनाले यदि लागेको प्रश्नहरू केही छन् भने यहाँहरूले प्रत्यक्ष रूपमा राख्न सक्नुहुनेछ, किनभने क्लिन काष्ठमण्डप महाअभियानले पौष 27 गते जुन काम गरेको छ, जुन काम केपी भाइको एउटा सिङ्गल मान्छेले एकजना 17-18 वर्षको युवाले आँटेको कदमलाई तपाईँहरूले हामीहरूले सबैजनाले जसरी साथ दिएर त्यो दिनको अभियानलाई हामीले क्लिन काष्ठमण्डप महाअभियानलाई सफल बनाएका थियौँ। धेरै रिक्वेस्टहरू आइरहेका छन्, मैले एड गर्न खोजिरहेको छु, कनेक्ट भएको छैन। यदि केही सिधा रूपमा प्रश्नहरू राख्न सक्नुहुनेछ यहाँहरूले। मोहन खड्काजीले बेस्ट अफ लक भन्नुभएको छ, we are with you भन्नुभएको छ।
निकै नै माया मिलेको छ, साथ मिलेको छ र एउटा साथ र माया तपाईँहरूको छ। म यति खुसी छु, यति खुसी छौँ हाम्रो परिवार, हाम्रो टिम, जसले रात दिन तपाईँसँग सम्झेका छौँ। हामीलाई आशा छ अझै साथ, सहयोग, हौसला र माया तपाईँहरूले दिइरहनुहुनेछ भन्ने हामीले आशा गरेका छौँ। यो आशा
कोही आइसक्नु भएको छ हामीसँग फेरि? कान्छो नामै गजब छ उहाँको त। कट भएको छ उहाँसँग, त्यति भन्दा भन्दै कट भयो।